खुकुरी प्रहार पनि भएको छ।
एम्बुलेन्समाथि।
दोस्रो दिन एम्बुलेन्समाथि खुकुरी प्रहार भएको छ।
एम्बुलेन्समाथि।
अहिले पनि ढोकामा अलमोस्ट 2 इन्चको कट आएको छ र त्यो ढोकाभित्रपट्टि EMT बसेको थियो जसले छलेको खुकुरी प्रहारलाई। सो मैले अघि नै भने त्यो खुकुरी प्रहार गर्ने व्यक्ति जेनजीको प्रदर्शनकारी चाहिँ हुनै सक्दैन।
यो पहिलो दिनको जस्तो लाग्छ मलाई, पहिलो दिनको प्रदर्शन जस्तो लाग्छ मलाई।
हजुर, यो होइन, यो हजुर हजुर
यो हाम्रो हो त? यो होइन, तर कसैले आँट गरेर जाँदैछन्। ओके, बाटो छोड्दै हुनुहुन्छ साथीभाइहरूले। जसले गरे तिनीहरू भिजिलान्ते थिए, त्यसरी बुझ्नु पर्यो।
हजुर,
जसले खुकुरी अराजक थिए।
अराजक तत्त्वहरू नै छिरेरै त्यो आन्दोलनलाई भड्काउने, आन्दोलनलाई अर्कै लेभलमा पुर्याउने काम भएको छ।
अनलाइन कसै न कसैले लेखेको सुनेको थिएँ मैले, यो यसमा कतिको सत्यता छ मलाई थाहा छैन, तर अनलाइन कसै न कसैले एम्बुलेन्समा चाहिँ नेता भागे भन्ने जब कुरा पनि आछ यो कुरा होइन, त्यसपछि अराजकता सुरु भयो कि के भयो?
सायद होला, किनभने अनलाइनमा कसैले सोसियल मिडियामा चाहिँ नि एउटा पोस्ट गर्दैमा हामी त्यसलाई आँखा चिम्लेर विश्वास गर्ने समाज बनेका छौँ। आजको दिनमा आँखा चिम्लेर विश्वास गरिदिन्छौँ र त्यो विश्वासको आधारमा हामी रियाक्ट पनि गर्छौँ। त्यही रियाक्सनको चपेटामा एम्बुलेन्स परेको।
Vyas Media Network.